देशको मूल कानून ठूलो कि एउटा सामान्य सरकारी निर्देशिका? पक्कै पनि कानून नै ठूलो हो, तर व्यवहारमा सधैँ यस्तो हुँदैन। आजको यस विश्लेषणमा हामी नेपालको कर कानून र महिलाहरूको वित्तीय अधिकारसँग जोडिएको एउटा एकदमै ऐतिहासिक कानूनी विवादको चेरफार गर्दैछौँ। यो विवाद कुमारी ब्याङ्क र ठूला करदाता कार्यालय बीचको हो, जसले महिला सशक्तिकरण र कानूनको सर्वोच्चताको ठूलो नजिरी स्थापित गरेको छ। ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
अब यो सम्पूर्ण मुद्दालाई डोर्याउने एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ। जब एउटा प्रशासकीय निर्देशिका र देशको मूल कर ऐनबीच कुरा बाझिन्छ, तब के हुन्छ? के एउटा तल्लो तहको नियमले आधारभूत कानूनी अधिकारलाई नै खोस्न सक्छ? यो प्रश्न नै यस विवादको मुटु हो।
खासमा यो विवाद आर्थिक वर्ष 2067-67 को आयकर निर्धारणसँग जोडिएको छ। यहाँ दुई पक्ष आम्ने सामने छन्। एकातिर राज्यको राजस्व उठाउने ठूला करदाता कार्यालय अनि अर्कोतिर कुमारी ब्याङ्क लिमिटेड। यो सामान्य हिसाब किताबको कुरा मात्र थिएन, कुरा सर्वोच्च अदालतसम्मै पुगेको थियो।
विवादको जड चाहिँ कहाँबाट सुरु भयो त? कुमारी ब्याङ्कले आफ्ना महिला कर्मचारीहरूलाई 10% कर छुट दियो। यहाँसम्म त ठिकै छ, तर ती कर्मचारीहरूले कर तिर्दा दम्पति सुविधाको स्ल्याब पनि प्रयोग गरिरहेका थिए। अब दम्पति सुविधा पनि लिने अनि महिला भएकै कारण पाउने 10% छुट पनि लिने, दुवै सुविधा एकैपटक दिन मिल्छ कि मिल्दैन भन्ने कुराले नै यो ठूलो विवाद निम्त्याएको हो।
र यो कुराले हाम्रो कानूनी विरोधाभासलाई एकदमै प्रष्ट पार्छ। हेर्नुहोस् है, आयकर ऐन 2058ले पारिश्रमिक आय आर्जन गर्ने महिलालाई सिधै 10% कर छुट दिने स्पष्ट व्यवस्था गरेको छ। तर आयकर निर्देशिका 2066ले फेरि के भन्यो भने, यदि दम्पतिको सहुलियत लिएको छ भने त्यो 10% छुट पाइने छैन। भनेपछि ऐनले छुट दियो, तर निर्देशिकाले त्यसलाई सिधै रोक लगायो।
यो मुद्दा यत्तिकै टुङ्गिएन। यसको कानूनी यात्रा निकै लामो छ। सुरुमा 2072 सालमा ठूला करदाता कार्यालयले कर पुनर्निर्धारण गर्यो। त्यसपछि ब्याङ्क राजस्व न्यायाधिकरण गयो र 2076 सालमा न्यायाधिकरणले ब्याङ्ककै पक्षमा फैसला सुनायो। अन्त्यमा 2078 सालमा सर्वोच्च अदालतले यसको अन्तिम र अन्तिम फैसला गर्यो।
अब ठूला करदाता कार्यालयको तर्क के थियो त? उनीहरूको भनाइ एकदम सिधा थियो। ब्याङ्कले आयकर निर्देशिका 2066को उल्लङ्घन गर्यो। निर्देशिका अनुसार दम्पति सुविधा लिनेले 10% छुट पाउँदैनन्। त्यसैले ब्याङ्कले त्यो छुट बापतको बाँकी कर तिर्नुपर्छ। अझ त्यति मात्र होइन, ब्याङ्कले भ्रमपूर्ण विवरण पेश गरेको भन्दै दफा 120 क बमोजिम जरिवाना र थप शुल्क समेत लगाइयो।
सर्वोच्च अदालतको दृष्टिकोण, कार्यक्षेत्रमा महिला सशक्तिकरण।
सर्वोच्च अदालतले यो कुरालाई कसरी लियो त? अदालतले यसलाई करको प्राविधिक हिसाब मात्र मानेन। अदालतको प्रष्ट तर्क के थियो भने आयकर ऐन नै मूल कानून हो। कुनै पनि निर्देशिकाले मूल ऐनलाई काट्न सक्दैन। विधायिकाले महिलाहरूलाई कार्यक्षेत्रमा प्रोत्साहन गर्न यो छुट दिएको हो। एउटा कर स्ल्याब अर्थात् दम्पति सुविधा रोज्दैमा महिला भएकै कारण पाइने अर्को अधिकार त्यसै खारेज हुँदैन।
अदालतको यो व्याख्या साँच्चै नै शक्तिशाली छ। फैसलामै स्पष्ट भनिएको छ, एउटा सुविधा उपभोग गरेको अवस्थामा महिला भएकै आधारमा प्राप्त गर्ने अन्य सुविधा उपभोग गर्न मिल्दैन भन्ने व्याख्या गर्नु न्यायोचित हुँदैन। कानून बाझिएको बेला लक्षित वर्ग अर्थात् यहाँ महिलालाई नै फाइदा पुग्ने गरी व्याख्या हुनुपर्छ भन्ने बलियो सिद्धान्त यसले स्थापित गरेको छ।
अनि त्यो जरिवानाको कुरा नि, अदालतले दफा 120 क बमोजिम लगाइएको जरिवाना पुरै खारेज गरिदियो। कुमारी ब्याङ्कले कुनै विवरण लुकाएको थिएन, बरु मूल कानूनको सही पालना पो गरेको थियो त। मूल ऐनको पालना गर्नु भनेको कुनै पनि हालतमा भ्रमपूर्ण विवरण पेश गर्नु होइन।
यस विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा एकदमै गम्भीर प्रश्न मनमा आउँछ। कुमारी ब्याङ्कको यो मुद्दा त टुङ्गियो, तर हाल अभ्यासमा रहेका अन्य कुन कुन प्रशासकीय निर्देशिकाहरूले यसै गरी हाम्रा आधारभूत कानूनी अधिकारहरूलाई खुम्च्याइरहेका हुन सक्छन्? नियमको तहगत संरचना र अधिकारको संरक्षणबारे सोच्न यसले पक्कै पनि हामी सबैलाई बाध्य बनाउँछ।